सहकारी सम्बन्धी संसदीय छानबिन समितिले यसरी लगाउँदैछ सहकारी ठगहरूको टुङ्गो, आखिर को को तानिँदैछन्? साथमा किन आयो अमेरिकी सेना नेपाल, त्यसको बारेमा विशेष चर्चा। नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङको सहकारी काण्डको सम्पूर्ण नालीबेली पनि यो भिडियोमा प्रस्तुत गर्नेछौँ। नमस्कार, स्वागत छ रियल पिक्चरको अर्को एउटा महत्त्वपूर्ण रिपोर्टमा। यो रिपोर्ट सक्दो सेयर गरी आम दर्शक माझ पुर्याइदिनुहोला। सुरुमा भने कुराकानी गरौँ सहकारी सम्बन्धी छानबिन समितिले आखिर प्रधानमन्त्री केपी शर्मा ओलीसँग के कुरा गर्दैछ त्यसको बारेमा। सहकारी संस्थाको बचत रकम दुरुपयोग सम्बन्धी संसदीय छानबिन विशेष समितिले प्रधानमन्त्री केपी शर्मा ओलीसँग छलफल गर्ने भएको छ। आज साँझ 5 बजे प्रधानमन्त्री ओलीसँग छलफल गरेर सरकारको समेत प्रतिबद्धता लिन लागि समितिका सभापति सूर्य थापाले बताएका छन्। आज प्रधानमन्त्रीसँग छलफल गरेर प्रतिवेदनलाई अन्तिम रूप दिने उनको भनाइ छ। समितिको कार्यादेश अनुसारको छानबिन र विश्लेषण सकिएको र प्रतिवेदन अन्तिम रूप दिन लागि उनले बताएका छन्। त्यस्तै नेपाली र अमेरिकी सेनाबीच संयुक्त सैन्य अभ्यास प्यासिफिक एन्जल हुने भएको छ। विपद व्यवस्थापन तथा मानवीय सहयोगको क्षेत्रमा अनुभव आदान प्रदान गर्ने उद्देश्यले 30 भदौदेखि 2 असोजसम्म संयुक्त अभ्यास हुन लागेको नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले बताएका छन्। अभ्यासका क्रममा विभिन्न प्रकारका विपदहरूको दौरानमा सञ्चालन गरिने खोज तथा उद्धार कार्यलाई थप प्रभावकारी बनाउन अपनाउनु पर्ने विद्यमान विधि र प्रक्रियाबारे ज्ञान आदान प्रदान हुनेछ। काठमाडौँ, मकवानपुर र धादिङ जिल्लामा त्यस सम्बन्धी अभ्यासहरू सञ्चालन हुने बताइएको छ। सन् 2012 देखि सुरु भएको यो अभ्यासको चौथो संस्करण हो। त्यस्तै नेपाली काङ्ग्रेसका उपसभापति एवं सांसद धनराज गुरुङले एक महिना अघिसम्म विच्छेद गरिएकी श्रीमती ज्योति गुरुङको ऋण तिरिरहेको पाइएको छ। सहकारीको 14 करोड 81 लाख रुपियाँ रकम अपचलन गरेको आरोप लागेकी ज्योतिको नाममा भएको ऋण धनराजले तिरेको रसिद छानबिन गर्न गठित विशेष समितिले प्राप्त गरेको छ। सहकारीको रकम दुरुपयोगबारे छानबिन गर्न गठित विशेष समितिले मितेरी सहकारी सहित उपत्यकाका 13 सहकारीमा बिहिबार अनुगमन गरेको थियो, जसमध्ये 10वटा सहकारी बन्द थिए। सहकारीका अध्यक्ष कुम्भराज गुरुङले सांसदहरूलाई धनराज र ज्योतिको सम्बन्ध विच्छेद भए पनि उनीहरूले सहकारीबाट लिएको ऋण धनराजले नै तिरेको जानकारी समितिलाई दिएका थिए। ज्योति र धनराजको सम्बन्ध विच्छेद 2076 सालमा भए पनि 2081 सालसम्म धनराजले ऋण तिरेको रसिदहरू समितिलाई सहकारीले दिएको छ। अनुगमनमा पुगेका एक सांसदका अनुसार ज्योतिको कारोबारको ऋण धनराजले नै तिरेका थिए। सम्बन्ध विच्छेद भएको कागज त छ, तर फेरि त्यही सम्बन्ध विच्छेद भएको श्रीमतीको तिरिराख्नु भएको रहेछ। ती सांसदले भने के सम्बन्ध विच्छेद भन्ने। अध्यक्ष कुम्भराजका अनुसार धनराजले 2078 सालको चैत 4 गते ललितपुर महानगरपालिका वडा नम्बर 5 मा रहेको 4 आना जग्गा बनेको घर 2 करोड 35 लाखमा बेचेर ऋण चुक्ता गरेका थिए। उनी कानुन मन्त्री भएका बेला सहकारीको ऋण तिरिरहेका थिए। अहिले धनराज र ज्योतिको सबै ऋण तिरिएको छ। कुम्भराजले भने समस्या भनेको सहकारीको पैसा अपचलन हो। 14 करोड 80 लाख रकम अपचलन भएको छ, त्यो पैसा तिरे पुग्छ। शुक्रबार कुराकानीमा कुम्भराजले सहकारीको रकम अपचलनको विषयमा धनराजलाई स्पष्ट जानकारी भएको बताएका छन्। सांसद गुरुङले श्रीमतीले गरेको अपचलनबारे आफूलाई जानकारी नभएको बताएका थिए। धनराज र ज्योतिलाई एकै ठाउँमा राखेर हामीले मगर सेवा समाज रानी बुमा छलफल गर्यौं। त्यहाँ ज्योतिले गल्ती स्वीकार गरिन्। उनले पैसा बैङ्क गएको बताइन् र ल्याएर आना पाई हिसाब गर्छु भनिन्। कुम्भराजले भने धनराजले धुरु धुरु रुँदै छोरा इन्जिनियर भएको र अस्ट्रेलियामा गएको र पैसाको व्यवस्था बिस्तारै मिलाउने बताए। उनले आफू अब सांसद भएकाले मौका पाउँदा सहयोग गर्ने र सहकारीलाई बचाउन भूमिका खेल्ने पनि बताए। कुम्भराजका अनुसार ज्योतिलाई सहकारीमा धनराजकै आग्रहमा जागिर दिएको थियो। सुरुवातमा अकाउन्टेन्टबाट जागिर सुरु गरेकी ज्योति 2075 सालमा व्यवस्थापक बनेकी थिइन्। हामी सबै आर्थिक जिम्मेवारी व्यवस्थापकलाई नै दिएका थियौँ। कुम्भराजले भने अहिले बढी विश्वास गर्यौँ कि भन्ने लाग्छ। धनराजले अहिले सहकारीको अपचलनबारे आफूलाई थाहा छैन भनेका छन्। त्यसो भए घर बेचेर किन ऋण तिरेको? 2 महिना अघिसम्म पैसा बुझाएको छ। सम्बन्ध विच्छेद भएको भए पूर्व श्रीमतीको दायित्व किन बोक्ने त? कुम्भराजले प्रश्न गरेका छन्। हामीले अरूसँग नमागेर कोसँग माग्ने त पैसा? धनराज गुरुङले पूर्व श्रीमती ज्योतिको विषयमा गरेको टिप्पणी कुम्भराजलाई बिजेको छ। धनराज र कुम्भराज दुवै स्याङ्जाको एकै ठाउँका व्यक्तिहरू हुन्। आफ्नै श्रीमतीको समेत चरित्र हत्या गर्नेले अब मलाई के बाँकी राख्ला? कुम्भराजले भने आफ्नै श्रीमतीको क्रियाकलाप थाहा हुँदैन भनेर कसरी भन्न सकेको, अब यस्तो मान्छेले मेरा बारे के मात्र भन्न सक्ला। कुम्भराजले आफूले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोमा ज्योति र धनराजको विषयमा उजुरी गरे पनि दर्ता भएको नम्बर अहिलेसम्म नपाएको बताएका छन्। प्रहरीले धनराजको नाम हटाऊ अनि दर्ता गर्छु भनिराखेको छ भनेर सहकारीका साथीहरूले खबर ल्याउँछन्। कुम्भराजले भने, हामीले ज्योतिको 3 पुस्ते उल्लेख गर्दा धनराजको नाम त राख्नै पर्यो नि। उनले संसदीय छानबिन समितिमा जान समेत आफूलाई सीआईबीले नै निर्देशन गरेको बताए। मलाई समितिमा जानु भनेर सीआईबीबाट खबर आएपछि गएको हुँ। कुम्भराजले भने, अहिले त संसदीय समितिका तर्फबाट 17-18 जना आएर क्यामेरा राखेर खिचेर लगे, कुम्भराजले बताएका छन्। र यसरी नेपाली काङ्ग्रेसका उपसभापति धनराज गुरुङले एक महिना अघिसम्म सहकारीमा श्रीमती ज्योतिको ऋण तिर्दै आएको पाइएको छ। आदरणीय दर्शकबिन, तपाईँलाई हाम्रा रिपोर्टहरू कस्ता लागिरहेका छन्? यो रिपोर्ट कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट अनि सेयर गर्नुहोला। अन्य अपडेटका लागि रियल पिक्चर हेर्दै रहनुहोला। तपाईँको दिन सुख रहोस्, स्वस्थ, व्यस्त अनि सुरक्षित रहनुहोला। नमस्कार।
सम्माननीय सभामुख महोदय, सहकारीको रकम अपचलनको निष्पक्ष छानबिन हुनुपर्छ भन्ने आवाजलाई जोरदार रूपमा उठाइरहेका बेला हिजोदेखि केही सञ्चार माध्यमहरूमा मेरो नाम जोडेर आएको विषयप्रति मेरो गम्भीर ध्यानाकर्षण भएको छ। सम्माननीय सभामुख महोदय, म माथि प्रश्न गर्ने मित्रलाई धन्यवाद छ। तपाईँले प्रश्न गर्नुभएको कारण प्रष्टीकरणको अवसर मलाई मिलेको छ। कुनै पनि व्यापार व्यवसायमा श्रीमान या श्रीमती दुई मध्ये एकजना जोडिँदा अर्कोलाई पनि मुछेर हेर्ने र बुझ्ने हाम्रो प्रचलन छ। त्यसकारण मलाई त्यसमा जोड्न खोजिनु अनौठो होइन, तर भूतपूर्व श्रीमान या भूतपूर्व श्रीमतीलाई भने त्यसरी जोड्न व्यवहारिक, कानुनी र नैतिक दृष्टिले पनि मिल्दैन भन्ने हेक्का राखिनुपर्छ। सम्माननीय सभामुख महोदय, विवाह गर्नु के अपराध हो? होइन। मिल्न नसक्दा सम्बन्ध विच्छेद गर्नु के अपराध हो? त्यो पनि होइन। नेल्सन मण्डेला र उनकी श्रीमती बिनी मण्डेला बीचमा पनि सम्बन्ध विच्छेद भएको थियो। नेल्सन मण्डेलाकी पूर्व श्रीमती बिनी मण्डेलाका केही मुद्दाहरू सम्बन्ध विच्छेद भएपछि पनि आए, तर नेल्सन मण्डेलालाई त्यसबारे प्रश्न गरिएन। बरु त्यहाँ यो भनियो कि वैवाहिक सम्बन्ध कायमै छँदा पनि एउटाको अपराधको सजाय अर्कोलाई बोकाउन नैतिक कानुनले हुँदैन, सम्बन्ध विच्छेद भएपछि त झनै मिल्दै मिल्दैन। सम्माननीय सभामुख महोदय, जुन सहकारीको प्रबन्ध निर्देशक भनेर समाचारमा उल्लेख गरिएको ज्योति गुरुङजीसँग वर्षौंदेखि सम्बन्ध बिग्रिएपछि 2076 साल फागुन 29 गते सम्बन्ध विच्छेद भएको कुरालाई हिजो मात्र यही सदनमा एकजना माननीयले उक्त सम्बन्ध विच्छेद नक्कली भएको बताउनु भएको रहेछ। हुन त जसले नक्कली कुरा गर्छ त्यसले अरूलाई पनि नक्कली देख्नु स्वाभाविकै नै होस् सभामुख महोदय, तर माननीय सदस्यले जुन नक्कली भन्नुभएको छ त्यस नक्कलीलाई नक्कली प्रमाणित गर्न चुनौती दिन चाहन्छु सभामुख महोदय। घर परिवारमा दरार आएपछि 10 वर्षीय बच्चा हुर्काउनुको पीडा म आफैसँग छ। सम्बन्ध विच्छेदपछि पूर्व श्रीमती गुरुङको बारेमा जानकारी हुने कुरै भएन। मित्रले भने झैँ संसदीय छानबिन गर्नुपर्ने हुन्छ भने पनि म तयार छु सभामुख महोदय। मेरा लागि यो सुवर्ण अवसर हुनेछ। तथापि प्रमाण लुकाउन सक्ने गृहमन्त्री जस्तो जिम्मेवारी पदमा म छुइनँ सभामुख महोदय। म निष्ठा र नैतिकताको राजनीतिमा विश्वास गर्दछु। मेरा बारे लागेको आरोपको सत्य तथ्य छानबिन गरिदिन म सम्माननीय सभामुख र माननीय गृहमन्त्रीजी अनि सम्बद्ध निकायहरूलाई आग्रह गर्दछु। विगतमा पनि कुनै आरोप लाग्दा सम्मानित अदालतबाट निर्दोष प्रमाणित भएको स्मरण गराउँदछु। सम्माननीय सभामुख महोदय, सहकारी ठगी सम्बन्धी प्रतिवेदन आउन लागेको अन्तिम समयमा विषयवस्तुलाई अन्तै मोड्न रचिएको यो घटनाको छिटोभन्दा छिटो छानबिन गर्न माग गर्दछु। जुन मितेरी बचत तथा ऋण सहकारी संस्थामा देखिएको समस्या समाधान गर्न संस्थाका अध्यक्ष, प्रबन्ध निर्देशक, सञ्चालक समितिका सदस्यहरू कस कसलाई छानबिन गर्नुपर्ने हो तुरुन्तै छानबिन गरियोस्। यदि यस विषयमा म माथि कुनै आशंका छ भने तुरुन्तै म माथि पनि छानबिन गरियोस्। कुनै पनि गल्ती गर्ने व्यक्तिलाई उन्मुक्ति दिन हुन्न भन्ने मान्यतामा म सधैँ अडिग छु सभामुख महोदय। सम्माननीय सभामुख महोदय, जसले सुशासन कायम गर्नको लागि 2046 सालपछि सार्वजनिक पद धारण गरेका व्यक्तिहरू र नेपाल सरकारका कर्मचारीहरूको सम्पत्ति छानबिन हुनुपर्छ भनेर यसै सङ्घीय संसदमा सार्वजनिक महत्त्वको प्रस्ताव दर्ता गराएको छ, उसैमाथि यत्रो आरोप। जसले यसै संसदमा गैर कानुनी कारोबार रोक्नका लागि 500 र 1000को नोट बन्दी गर्नुपर्छ भनेर आवाज उठाइरह्यो, उसैमाथि यत्रो षड्यन्त्र। त्यसैले पुनः यो षड्यन्त्रकारी कदमको निष्पक्ष छानबिनको माग गर्दछु। धनराज गुरुङ खुल्ला किताब हो सभामुख महोदय, जसले जताबाट अनुसन्धान थाले पनि हुन्छ। धन्यवाद।